श्रीकृष्ण भन्नुहुन्छ, यदि मेरा भक्त मौन भएर सबै सुनिरहेका छन् भने याद राख्नुहोस्, उसको मन र विश्वासको उत्तर म आफै दिनेछु। त्यसैले हिम्मत नहार्नुहोस्, अझै धेरै अगाडि जानुहोस्। जसले तपाईलाई भनेको थियो तपाई जीवनमा केही पनि गर्न सक्नुहुन्न भनेर, उनीहरूलाई पनि गरेर देखाउनु छ। परिस्थितिबाट हारेको मानिसले फेरि जित्न सक्छ, तर मनबाट हारेको मानिसले कहिले जित्न सक्दैन। त्यसैले आफ्नो मनलाई नियन्त्रण गरेर मनलाई साथी बनाउनुहोस्, शत्रु होइन। किनकि जीवनमा केही पाउन त्याग गर्नुपर्छ। दोस्रो सास लिनको लागि पनि पहिलो सास छोड्नुपर्छ। जिन्दगीमा बनेको बाटो कहिल्यै मिल्दैन, आफै बनाउनुपर्छ। जसले जस्तो बाटो बनायो उसलाई त्यस्तै फल मिल्छ। याद राख्नुहोस्, ब्लेड एकदम धारिलो हुन्छ तर रुखलाई काट्न सक्दैन। त्यस्तै बन्चरो पनि त्यस्तै धारिलो हुन्छ तर कपाल काट्न सक्दैन। त्यसैले सबै मानिस आफू अनुसार श्रेष्ठ हुन्छन्। आफूलाई अरूको साथ तुलना गर्न बन्द गर्नुहोस्। हाम्रो जीवनमा जे पनि हुन्छ त्यसको कारण हामी आफै हो। जो आफ्नो लक्ष्य र सपनामा हराउँछ पक्का पनि त्यो मानिस अवश्य सफल बन्दछ। भगवान कृष्ण भन्नुहुन्छ, मानिस बर्बाद हुने 5 कारण छन्, जसमा निन्द्रा, क्रोध, डर, थकान र काम टाल्ने बानी हो। सफलता भनेको खुसीको चाबी होइन, खुसी नै सफलताको चाबी हो। तपाई जे गर्नुहुन्छ, यदि तपाई यसलाई प्रेम गर्नुहुन्छ भने तपाई पक्का पनि सफल बन्नुहुनेछ। अरूको भलाइ गर्ने मानिसले जहिले पनि कष्ट सहनु पर्दछ, किनकि जहिले पनि फल दिने रुखले ढुङ्गा सहनु पर्दछ। तर याद गर्नुहोस्, मालीबाट जहिले पनि फल दिने रुखलाई प्रेम मिल्दछ। त्यसैले तपाईको सत्कर्मलाई दुनियाँले ढुङ्गा दिए पनि भगवानले प्रेम गर्नुहुन्छ। सत्कर्मले कमाएको धनले जहिले पनि सुख दिन्छ, छल कपटले कमाएको धनले जहिले पनि दुःख दिन्छ। चुप रहनुभन्दा ठुलो जवाफ केही हुँदैन र माफ गर्नुभन्दा ठुलो सजाय अरू केही हुँदैन। जब मेहनत गरेर सपना पूरा हुँदैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले पनि पात बदल्ने गर्दछ, जरा होइन। यदि कसैको सङ्गत र वचनले तपाईको सोच बदलिन थाल्दछ भने सम्झिनुहोस्, उनी असाधारण महान मानिस हुन्। तपाईको कठिन समयले नै तपाईलाई बलियो बनाउँछ। एक समझदार व्यक्ति त्यही हो जसले अरूलाई देखेर उसको सद्गुण सिक्दछ, न कि उसँग आफूलाई तुलना गर्दै उसको ईर्ष्या गर्दछ। आजको समयमा भगवान त्यही हो जोसँग पैसा र पद छ। आजको समयमा सम्बन्धको दोस्रो नाम पैसा भएको छ। घरमा जतिसुकै फोहोर किन नहोस्, यदि तपाईको साथमा पैसा छ भने तपाईको अनपढता र तपाईको कुकर्मको, तपाईको खराब व्यवहारको सबै तपाईलाई माफ मिल्नेछ। यो कलियुग हो। यहाँ खराब मानिसलाई खराब होस् या नहोस्, तर सही मानिसलाई खराब अवश्य हुन्छ। जीवनमा कसैलाई पनि यति महत्त्व नदिनुहोस् कि तपाईको अनुहारबाट मुस्कान नै गायब होस्। आफ्नो जीवनमा आइपरेका समस्या कसैलाई पनि नभन्नुहोस्, किनकि तपाईको समस्याबाट 80% मानिसलाई कुनै फरक पर्दैन र 20% मानिस तपाईको समस्या सुनेर मनमा नै खुसी हुन्छन्। श्रीकृष्ण भन्नुहुन्छ, केही मानिसहरू आफ्नै भए जस्तो नाटक गर्दछन्, तर समय आउँदा सबै कुरा थाहा हुन्छ। आफ्नो समस्या हरेक ऐरे गैरेलाई भन्न छोडिदिनुहोस्। कसैले मिठो बोल्दैमा र सहानुभूति देखाउँदैमा यसको अर्थ यो होइन कि सबै तपाईको शुभचिन्तक हुन्। कर्मको लेखान्त हर हालतमा भोग्नै पर्दछ। राम्रो मान्छे कहिले पनि मतलबी हुँदैन। ऊ त सिर्फ त्यस्ता मान्छेसँग टाढा हुन्छ जसले उसको कदर गर्दैन। जसले रुँदा रुँदै रिसको साथमा सबै कुरा बोलिदिन्छ त्यो मानिस सत्य हुन्छ, किनकि रिस र क्रोधले मानिसलाई सत्य बोल्न बाध्य बनाउँछ। कसैसँग पनि कहिले धेरै आशा नराख्नुहोला, किनकि जति धेरै लगाव हुन्छ त्यति नै गहिरो घाउ मिल्दछ। सिसा र सम्बन्ध दुवै नाजुक हुन्छन्, तर दुवैमा मात्र यति फरक हुन्छ कि सिसा गल्तीले टुट्छ, तर सम्बन्ध शङ्का र गलत बुझाइले टुट्छ। दुःख बेच्न मिल्दैन अनि सुख किन्न मिल्दैन। कहिलेकाहीँ त्यो मान्छेले तपाईलाई रुवाएर जान्छन् जसको खुसीको लागि तपाई जे पनि गर्न तयार हुनुहुन्छ। अनुहारको रङ्ग हेरेर कहिले पनि साथी नबनाउनुहोस्, किनकि तनको कालो त हट्नेछ तर मनको कालो हट्ने छैन। जिन्दगीका सारा खेल समयले राख्दछ।
मान्छेले त सिर्फ आफ्नो भूमिका निभाउँदछन्। यो कुराले कुनै फरक पर्दैन कि तपाईँ कति मानिसलाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न। तपाईलाई सबभन्दा बढी आफैसँग विश्वास हुनुपर्छ। मान्छेको कुरामा बहकिएर कसैको बारेमा आफ्नो दिमागमा गलत इमेज बनाउनु मूर्खता हो। केही मानिसलाई जतिसुकै आफ्नो बनाउने कोसिस गरे पनि उनीहरूले यो साबित गरिदिन्छन् कि तिनीहरू हाम्रो कहिल्यै पनि बन्न सक्दैनन्। समय रहँदा नै आफूलाई बदल्नु नै तपाईको लागि भलाइ हुन्छ, नत्र समय बदलियो भने तपाईको सबै कुरा खत्तम हुनेछ। केही मानिसहरू स्वार्थले हरेक सम्बन्ध जोड्ने गर्छन्। आफ्नो काम बनिसकेपछि राम्रो मान्छेको दिल तोड्ने गर्छन्। उनीहरूलाई लाग्दछ उनीहरूभन्दा चलाख कोही पनि छैनन्, तर वास्तवमा उनीहरू स्वयं आफ्नो किस्मत फोड्ने गर्छन्। यदि कसैलाई जानु छ भने जान दिनुहोस्, किन समातेर राख्नुहुन्छ? सम्बन्धमा प्रेम मात्र सुमधुर लाग्दछ, भिख होइन। श्रीमतीलाई उड्नको लागि पंखा होइन, श्रीमानको साथ र आफ्नोपनको जरुरत हुन्छ। एक समयको कुरा हो, एक निर्धन व्यक्ति राजाको महलमा काम गर्थ्यो। उसले राजमहलको बगैँचामा धेरै प्रकारका फलहरू रोपेको थियो। उसले जुन फल पाकेको हुन्थ्यो त्यो राजालाई लगेर दिन्थ्यो। कहिलेकाहीँ राजा खुसी भएर उसलाई इनाम पनि दिने गर्दथे। एकपटक बगैँचामा आँप, अङ्गुर र नरिवलका फलहरू पाकेका थिए। माली टोकरी लिएर बगैँचामा गयो। सोच्न थाल्यो, आज कुन चाहिँ फल लिएर राजालाई दिने होला। केही समय सोचेपछि उसले अङ्गुर लगेर दिने विचार गर्यो। अङ्गुर टिप्यो र राजालाई लगेर दिनको लागि राजमहल पुग्यो। त्यस समय राजा चिन्तित देखिन्थे। उनलाई गुप्तचरले नजिकैको राजाले आक्रमण गर्न खोजेको खबर सुनाएका थिए। यही कुराले गर्दा राजा गहिरो सोचमा देखिन्थे। त्यही समय माली गएर आफूले लिएको फलको टोकरी राजाको अगाडि राखेर आफू केही टाढा गएर बस्यो। राजाले भने सोच्दै सोच्दै टोकरीबाट अङ्गुर निकाल्दै खान थाले। राजाले आधा अङ्गुर खाँदै आधा फाल्दै गरिरहेका थिए। राजाले फ्याँकेको आधा अङ्गुर भने मालीलाई गएर लाग्थ्यो। जब मालीलाई लाग्थ्यो, मालीले भन्थे, भगवान तिमी एकदमै दयालु छौ। सोच विचारमा डुबिरहेका राजालाई थाहा नै थिएन कि उनले मालीतर्फ आधा जुठो फ्याँकिरहेका छन्। फेरि पनि उनले आधा अङ्गुर खाएर आधा मालीतर्फ फ्याँकिदिए। तब फेरि पनि मालीले भने, भगवान तिमी एकदमै दयालु छौ। यसपटक भने राजाको ध्यान मालीतर्फ गयो। तब राजाले आश्चर्यपूर्वक मालीलाई हेरेर भने, माली, मैले तिमीलाई जुठो फलहरू फालिरहेको छु अनि तिमीले भन्छौ कि भगवान तिमी साँच्चीकै महान दयालु छौ। राजाले सोधे, यसमा भगवानको कस्तो दया? मालीले उत्तर दिए, महाराज, आज बगैँचामा तीन प्रकारका फलहरू थिए, आँप, अङ्गुर र नरिवल। मैले सोचिरहेको थिएँ कि आज तपाईँलाई कुन फल ल्याउँ भनेर। भगवानकै दयाले मेरो बुद्धिमा ज्ञान आयो कि म तपाईँको लागि अङ्गुर ल्याउँ। त्यसपछि मैले अङ्गुर ल्याएँ। यदि मैले आँप या त नरिवल ल्याउँथेँ भने महाराज सोच्नुहोस् त मेरो के हालत हुन्थ्यो होला। त्यसैले मैले भगवान एकदमै दयालु हुनुहुन्छ भनेको हो। राजाले मालीको उत्तरको बारेमा सोच्न थाले। उनले सोचे, म त व्यर्थमा चिन्तित रहेछु। भगवानको दयाको कारण समय बाँकी छँदा नै छिमेकी राज्यका राजाको योजना उनलाई थाहा भयो। त्यसैले गर्दा राजालाई आफ्नो राज्यको रक्षाको लागि पर्याप्त समय मिलेको थियो। राजाले भगवानलाई धन्यवाद दिए र आफ्नो राज्यको रक्षाको लागि जुटे। जब युद्ध भयो तब राजाले विजय प्राप्त गरे र उनले आफ्नो राज्य बचाए। हामीले यो भिडियोमा यो सिक्न सक्छौँ कि समयको चक्र अनुसार कहिले सही समय आउँछ, कहिले खराब समय आउँछ। हामीले सही समयमा भगवानलाई धन्यवाद दिन बिर्सन्छौँ र खराब समयमा भगवानको निन्दा गर्न थाल्छौँ, जुन एकदमै गलत हो। हामीले त सही समयको लागि भगवानलाई धन्यवाद दिनुपर्छ र खराब समयको लागि भगवानलाई आभार व्यक्त गर्नुपर्छ। भगवानले हामीलाई हर परिस्थितिमा मजबुत बनाउनको लागि विभिन्न समस्याहरू उत्पन्न गर्नुहुन्छ। साना साना परिस्थिति र समस्याको सामना गरेर हामी ठूला ठूला समस्याको सामना गर्न सक्ने बलियो बन्छौँ। त्यसैले जीवनमा आउने सानातिना समस्याबाट नआत्तिनुहोस् र सकारात्मक बनेर समस्याको हलको बारेमा सोच्नुहोस्, योजना बनाउनुहोस् र निवारण गर्नुहोस्। खराब समय तपाईको दृढताको परीक्षा हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, एकजना आफन्त गुमाएर जिन्दगी अगाडि बढाउन त सकिन्छ, तर उसको खालीपन हजारौं हजार मानिसबाट पनि भर्न सकिँदैन। जो हर परिस्थिति र समयमा धैर्य गर्न जाग्दछन् ती व्यक्तिमा हरेक चिज कुनै न कुनै बहानामा प्राप्त हुन्छ।
जबसम्म विपरीत समयसँग लड्नु हुँदैन तबसम्म विपरीत समय तपाईको मन र दिमागमा हावी हुनेछ। केवल समयको भरोसामा कहिले पनि नबस्नुहोस्, किनकि किस्मतवालाको हात खाली रहन सक्छ तर मेहनत गर्नेहरूको हात कहिले पनि खाली हुँदैन। हुन्छ त, तपाईको सफलता र समृद्धिको कामना सहित फेरि अर्को यस्तै भिडियोमा भेट्नेछु। नमस्ते।